हजुरहरूलाई चल्ला देखाउनु छु। चाहे पानी त छ। विवासको घर भुर्को।
पाडु।
पाडु। Hello guys, welcome to new vlog. फेरि पनि न्यू ब्लग आइसकेको छ। सो होइन, अहिले चाहिँ हिजो चाहिँ सो मैले ब्लग हालेको छैन, किन भन्दा चाहिँ हिजो म सन्चो थिएन, त्यही कारणले म हिजो ब्लग बनाउन पाइनँ, त्यही भएर बिरामी। अनि सो भाइहरू पनि स्कुल गयो होइन, त भाइले बनाउन भन्थ्यो होइन, त्यही कारणले सो म चाहिँ ब्लग पनि मैले बनाएको थिइनँ हिजो। अनि सो आज बनाएको छु, किनकि अब एक दिन लेट भइसकेको छ होइन। सो होइन, तर केही भएन, अब एक दिन लेट भए पनि अब फेरि कन्टिन्यू हाल्न खोज्छु। तर म हाल्न खोजेको थिएँ, तर अलि टाउको दुख्ने भएर अलि कारणले सुतेछु दिउँसभरि। सो होइन, त्यही कारणले मैले चाहिँ हाल्न पाइनँ। अनि सो अहिले हेर्न सकिन्छ, अहिले चाहिँ अनि म अब आज बनाउँछु। अनि अहिले हेर्न सकिन्छ यस्तो पानी पर्ला चाहिँ गरेको छ। म स्कुलबाट आइसकेको छु। सो अनि थोरै लेट गरेँ नास्ता भात खान होइन। अनि अहिले चाहिँ पानी पर्ला चाहिँ गरेको छ। हेर्न सकिन्छ, सो हेर्न सकिन्छ है, यस्तो छ। अनि चाहिँ अहिले चाहिँ मन्दिरमा भिड छ क्या सायद। अनि यही हो, अब म चाहिँ हिजो हाल्न पाएन, सो सरी, माफ गरिदिनु होला। अनि चाहिँ अहिले हेर्नु अब चाहिँ यस्तो पानी पर्ला चाहिँ गरेछ। सो पानी पर्छ कि नै हेर्दै गरौँ। सो यो चाहिँ मेरो घर, सो हेर्न सक्नुहुन्छ है, यो चाहिँ मेरो हजुरआमा, यो चाहिँ मेरो घर। सो यहाँ चाहिँ आमाले मोबाइल हेरिरहनु छ। सो होइन, आज घाम छैन नि त, अनि त्यही कारणले पानी पर्ला चाहिँ गरेछ। सो त्यही कारणले आमा पनि बाहिर आएर मोबाइल हेर्नु छ। सो होइन, मेरो कपाल हेर्नु यस्तो, अरू सब ठिक, त्यहाँ त एकदम तातो रहेछ हो, अरू ठिक छ, तर कपाल अगाडिको अलि घुम्रो भएको छ। सो आज चाहिँ म के प्लान बनाइरहेको छु भन्दा चाहिँ यो चाहिँ छ के अरे घिउकुमारी चाहिँ आज टाउकोमा लाउँछु भन्छु, किनकि कपाल झरेको झरै छ। कपाल झरेको झरै गरेको कारणले, झरेको झरेको गरेको कारणले चाहिँ त्यही भएर चाहिँ म घिउकुमारी लाउँछु। मिक्सचरमा हालेर पिस्न हुन्थ्यो, तर मिक्सचर छैन। सो होइन, त्यही कारणले अहिले त्यो चाहिँ साँझतिर, साँझ नुहाउने बेला, साँझ नुहाउँछु नि त, अनि त्यतिखेर मात्र लाउँछु। अहिले लाएर काम छैन, अहिले फेरि साँझ चाहिँ म खेल्न जान्छु नि त, अनि त्यही कारणले फेरि त्यो कामै लाग्दैन नि त, लगाएको अर्थै हुन्न। अनि त्यही कारणले म अब साँझ लाउँछु। सो हेर्नु सक्नुहुन्छ, यस्तो मिठो हावा लागिरहेको छ होइन, हेर्नु न यस्तो दामी। अब तपाईँलाई म आज पनि यो चाहिँ मेरो ट्र्याक्टर होइन। सो अहिले चाहिँ सिजन बन्द भएको कारणले चाहिँ ट्र्याक्टर पनि चलेको छैन है। हजुरहरूलाई पनि थाहै होला, अहिले चाहिँ धान रोपेर अहिले बसेका छन् गाडीहरू, सबै गाडीहरू बसेको छन्। सो हाम्रो पनि बसिरहेछ। बेला बेला चाहिँ मैले कहिले कहिले यस्तो दुख्या भयो भने स्टार्ट गरेर राख्छु, किनकि सो होइन स्टार्ट गरिरहनु पर्छ, त्यो ब्याट्री डाउन हुन्छ नै भने। सो होइन, आज चाहिँ मैले हजुरहरूलाई चल्ला देखाउनु छु। हाम्रो घर चाहिँ अहिले चल्ला पाल्न लागेको, अनि चाहिँ चल्ला पाल्छ मैले चाहिँ, हामीले नि। यहाँ हेर्न, यिनीहरूलाई सायद दाना पानी दिने टाइम भयो क्या हो। सायद पानी त छैन। सकिन्छ यहाँ चल्ला। यता यता हेर्न त यो कति ठुलो, कति ठुलो भएको हेर्नु त, धन्नै पुगिसकेको थियो। सो होइन, यत्रो ठुलो छन् अहिले त, अहिले ठुला भइसकेछन् हेर्नु न, ठुला भयो। यो त अलि ठुलो रहेछ, सबसे ठुलो त यही रहेछ क्या सायद है। हेर्न सक्नुहुन्छ। अब दाना हालिदिन्छु। सो यहाँ जा, अरे जा न, जा। सो यहाँ चाहिँ दाना, यता फेरि दाना छ, दाना हालिदिन्छु। अहिले चाहिँ म थोरै हालिदिएर जान्छु। पानी अहिले मम्मीहरूले हालिदिनुहुन्छ होइन, यता भाग्छन् कि फेरि। सो दाना चाहिँ यहाँ छ, यहाँ दाना हालिदिनु लाग्यो है। अहिले चाहिँ म दाना हालिदिन्छु। सो दाना हालिदिनु। उठाउनु त तपाईँले। दिँदैछु होइन, यिनीहरू धेरै महिनाको चाहिँ भएको छैनन् होइन, किन भन्दा चाहिँ यिनीहरू धेरै ल्याएको पनि भएन, सायद 1.5 महिना, ए 1.5 महिना, 1.5 महिना जति भयो, समथिङ समथिङ 1.5 महिना 2 महिना हुन लाग्यो। सो गाइज, अहिले चाहिँ म यहाँ बसिरहेको छु होइन, त पानी सानी कुखुरालाई पनि दिएर बसेको छु। अहिले चाहिँ एकछिन हावा चल्दै थियो होइन, त्यहाँ कुखुराले पानी हाल्दा हाल्दा अनि सो अहिले चाहिँ एक्कासी बन्द भइसक्यो रहेछ। सो हेर्न सक्नुहुन्छ छ त्यहाँ आगो बालेको छ है। अहिले चाहिँ हाम्रो आगो बाले सक्नुहुन्छ, ठिकै छ। अब चाहिँ अहिले चाहिँ म अब पानी पर्ला कि भनेर सोचिरहेको थिएँ, पानी नै परेको छैन। यसो हल्का फोटो खिच्छु घरहरूको नि, एकदम दामी दामी फोटो खिच्छु, मतलब अलि काम लाग्छ नि त। पहिला यस्तो थियो र अनि पहिला चेन्ज हुँदा कस्तो हुन्छ भन्दा खिचिरहेको थियौँ होइन।
अब दिन
हल्का हल्का चाहिँ पानी परेछ, तपाईँहरू कहाँ देखाउँ भन्दा सो यहाँ त छैन यी। सो यहाँ पानी परेछ। यो चाहिँ दाइ तपाईँले अस्ति नै नि एउटा ब्लगमा चाहिँ देखेको होला होइन। यो चाहिँ यसको घर चाहिँ त्यो हो होइन, यो चाहिँ छिमेकीको दाइ। यो चाहिँ एकदम लजाउँछ मोबाइलबाट सो होइन, त्यही भएर।
अब लाग्छ टाइम अब 10-15 मिनट।
अनि चाहिँ अहिले चाहिँ हामी यत्तिकै बसिरहौँ मोबाइल हेर्दै। अनि म चाहिँ यसो ब्लग बनाइरहेको छु, ब्लग बनाउनु पर्छ नि। सो यता हेर्न सक्नुहुन्छ हाम्रो मिज्यूलाई। सो उता चाहिँ बिएसको घर, तपाईँले बिएस भन्ने चिन्नुहुन्छ होला त्यो भुर्को पाडु पाडु सबै।
पाडु पाडु त घाँस काटेकोलाई देखाइदिएन।
घाँस काटेको, कसले काटेर घाँस? ओ हाम्रो दिदी कहाँ हेर त, आमा दिदी,
हामीलाई हेरेको कि घाँस काटेको,
दिदी यो चाहिँ दिदी घाँस काटेको छ है। आज निरेले घाँस काटेको, मम्मीले ठुलो मम्मी सन्चो, ए ठुलो मम्मीलाई सन्चो छैन, त्यही कारणले चाहिँ आज निरेले रहेछ घाँस काटेको।
घाँस काट्नु पऱ्यो नत्र काट्नेवाले थिए नि।
नानी त तँ पनि नानी त निरे घाँस काटे पकाउने मात्र काम थियो।
पहिलोचोटि हात काट्न सक्छ, ख्याल गर्नुपर्छ।
अँ अझ ज्ञान दिएको है पर्यो।
यिनीहरूको काम घट्यो, घाँस काट्न परेन।
सो अहिले चाहिँ पानी परिसक्यो है, अहिले पानी परिसक्यो, हेर्न सक्नुहुन्छ।
आइज आइज आइज।
यो अब यो वाटर प्रुफ छ कि नै मलाई त्यो पनि थाहा छैन है, फेरि मलाई बिग्रेला भन्ने डर छ। सो यहाँ पानी परिसक्यो है, ठुलो पर्यो गाइस, पानी चाहिँ पर्न चाहिँ भइसक्यो। अब चाहिँ म पढ्ने कलेज चाहिँ यहीँ हो, सो हेर्न सक्नुहुन्छ। हो त्यही हो त म पढ्ने कलेजै म है, म पढ्ने कलेज चाहिँ त्यही हो है। अहिले चाहिँ गाडी गइसकेको छ, त्यो चाहिँ स्टुडेन्टको गाडी हो होइन। अनि चाहिँ अहिले चाहिँ हेर्नु यहाँ पानी परेको छ, मौसम चाहिँ एकदम फवार भइरहेछ। सो पानी परिरहेछ, ठिक्क छ पानी परेको, एकदम चिसो छ हेर्न सकिन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ होइन, हाम्रो ठाउँमा यहाँ चाहिँ यस्तो केटाकेटीहरू झर्छन् होइन। सो यहाँ हेर्नु हो, त्यहाँ हेर्नु त ल, उहाँ हेर्नु त, उहाँ हेर्न सक्नुहुन्छ तपाईँ, हेर्नु त कति छन् केटा, यस्तै छन् हौ केटाकेटी त्यहाँ त झर्छन्। सो त्यहाँ एकदम झर्छन् होइन। अहिले चाहिँ हामी माथि आयौँ, त्यहाँ पानी परेको थियो नि त, त्यही भएर हामी माथि आयौँ। गाइस हेर्न सक्नुहुन्छ अझै पनि पानी बिदो भएको छैन होइन, त्यही कारण अनि कतै पनि जान पाइएन आज चाहिँ। सो अनि यहाँ चाहिँ धेरै पनि ब्लग चाहिँ बन्न त बनाएँ होइन, धेरै चाहिँ ब्लग पनि बनाउन सकिनँ। सो आज पनि पानीले धेरै डिस्टर्ब गर्यो सो होइन। सो हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला होइन। अनि चाहिँ अहिले चाहिँ हाम्रो 9 यता 9 बज्न लागिसकेको छ। अहिले चाहिँ मैले 9 बजीतिर खाना खाएर अहिले फेरि मैले हजुरहरूलाई देखाएको छु। सो आजलाई गाई यति नै, अब फेरि पनि न्यू ब्लगमा भेटौँला होइन। मेरो हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिन नबिर्सिनु होला। Bye guys.